हेलो एभ्रिवान, नमस्कार, सेवा हवा हैन, सबैजनालाई स्वागत छ मेरो भिडियोमा। म चाहिँ अहिले धरानको वडा नम्बर 11 स्थित यो ठाउँमा छु। आज चाहिँ यहाँनिर ड्रेन बनाउने कार्यक्रम भइरहेको छ, ढलान, ड्रेन ढलान। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ आज यस ठाउँमा उपस्थिति भइसकेको छु। किनभनेदेखिलाई जे हुन्छ अचम्मको काम के अरे धरानमा हुन्छ, अरू ठाउँ त नभनौँ, धरानमै हुन्छ। किन अचम्मको काम धरानमा हुन्छ भन्नु होला? पानी ल्याउँछ धरानले श्रमदाताकै माताहातमा, के भन्छ वृक्षारोपण गर्छ श्रमदानकै माताहातमा, पर्यटकीय क्षेत्र बनाउँछ श्रमदानकै माताहातमा भने हुँदा हुँदा आज हाम्रो शाखा रोड पनि हाम्रो चाहिँ यहाँनिर आज ड्रेन रोड ढलान शुद्ध श्रमदानबाट गर्ने एउटा परिपक्वता योजनाबद्ध रूपमा एउटा उदाहरण बन्न पुगेको यस धरानमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। सम्पूर्ण श्रमदाताहरू आउने क्रम जारी नै छ। सो त्यो भएको कारणले गर्दाखेरि आफ्नो देश बनाउन, आफ्नो ठाउँ बनाउनको लागि चाहिँ हामीलाई कर्म गर्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ यो ठाउँमा आएर हामीलाई थाहा हुन्छ हैन। देखिराख्नु भएको छ, सम्पूर्ण जन आफ्नो आफ्नो काममा व्यस्त भइराख्नु भएको छ। कतिजना भित्र किचनमा पनि हुनुहुन्छ हैन। म किचनको माहौल पनि देखाउने नै छु, किनभने श्रमदाताहरूलाई हामीले श्रम गरेर कतिजनाले श्रमदान सहयोग गर्नुहुन्छ भने कतिजनाले आर्थिक दान गरिराख्नु भएको छ। सबैले आफ्नो आफ्नो माताहतबाट आफूले आफूले सकेको आफ्नो आफ्नो क्षेत्रबाट सबैजनाले सहयोग गरिराख्नु भएको छ। पत्रकारज्यूहरूले जे छ जस्ताको तस्तै विश्वसामु पुर्याउन सक्नु सफल भइराख्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज हामीले जे गर्न सक्छौँ मैले गर्नुपर्ने रहेछ र यो चाहिँ मेरो कर्तव्य हो भन्ने कुरा चाहिँ हामीले थाहा पाउन एकदमै जरुरत भएको कारणले गर्दाखेरि चाहिँ हामीले गरे सब थोक हुने रहेछ हैन, नगरे केही नहुने। त्यो भएको कारणले गर्दाखेरि हेर्नुहोस्, काम काम हो। मेरो देश, मेरो क्षेत्र, मेरो एरिया बनाउनु छ भने चाहिँ म आफै लागि पर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। हाम्रो अब हामी चाहिँ अहिले ठ्याक्कै धरानको 11 नम्बर वडा कार्यालय वडा नम्बर 11 मा छौँ। अब हजुरहरूले चिनि नै हाल्नुहुन्छ, हाम्रो ज्ञानो चामलिङ, उहाँ दाइको घर यता, हाम्रो फुलन्देको आमा यानि कि उमेश राई दाजुको घर यताको बिचको हामीले यो शाखा रोडलाई चाहिँ ड्रेन लगाउने काम भइरहेको छ। जे हुन्छ धरानमै हुन्छ अचम्मको काम, अनि एक उदाहरण पनि धरान नै बनेको छ। पहिलेबाट नै धरान एउटा सपनाको सहर भएको थियो होइन, त्यसमा पनि अझै पनि उत्साह, जागर, हौसला विभिन्न कामहरू गरिराखेको विभिन्न उदाहरणहरू पर्यटकीय क्षेत्रदेखि लिएर पानीदेखि लिएर अब हुँदा हुँदा रोडसम्म पनि श्रमदानबाट बन्ने भइसके पछाडि छैन त उदाहरणीय। त्यसैले हामीले गर्नुपर्छ आफ्नो क्षेत्र, आफ्नो देश, आफ्नो एरिया बनाउनको लागि। म आफै लागि पर्ने हो, अरूले होइन भन्ने कुरा सबैको मनोसाय मनोस्थितिमा लगाउनुपर्छ भन्ने कुरा चाहिँ म यहीँबाट जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद। भिडियोमा जोइन हुँदै गर्नुहोला। मलाई फलो गर्नुभएको छैन भने सबैजनाले मलाई फलो पनि गर्न सक्नुहुन्छ र यी यस्तै अपडेट, ताजा न्यू अपडेटहरू के छ कसो छ जस्ताको तस्तै सुन्नको निम्ति तपाईँहरूले इच्छा चाहना गर्नुभएर मलाई सर्लक्क फलो गर्नुभए अति उत्तम। नम्बर वडाको ड्रेन बनाउने कार्यक्रममा चाहिँ वडा अध्यक्ष सहित आउनुभएको छ। एकदमै जय श्रमदान। अनि एकदमै उहाँको कामलाई हामी सर्च जस्ता सेवाहरू जस्ताको तस्तै हामी तपाईँहरूमाझ पुर्याउन कोसिस गरिरहेका छौँ।
आज ढलाइ भन्ने कुरा भयो, तर यहाँ चाहिँ कार्यक्रम सँगसँगै अघि नै भनेको थिएँ, आज ढलाइ छ, तुरुन्तै आएर चाहिँ उहाँलाई चाहिँ उ दिनु होला भनेको थिएँ। अहिले हामी बिउती गर्दो रहेछौँ। बिउती गरेर अनि फेरि रड लगाएर फेरि त्यसको रूपमा फेरि हुने भन्ने कुरो भएर अब चाहिँ त्यहाँ पुग्नुपर्छ है भन्नु। ठ्याक्कै योसँग तिनवटा काम हुँदैछ अहिले। तल महावीर चोकमा पनि धमाधम ढल बन्दैछ, मार्ग पनि धमाधम बन्दैछ। अब यो पनि हाम्रो मेयर साहबको चाहिँ निपान्ता हो अथवा चाहिँ वडाको काम। ल
मेयर साहबले अघि आएर गैँती खन्न जानुभयो।
होइन, ठिक छ। मेयर साहब त अब चाहिँ ऊर्जाशील मान्छे, त्यसमा त दुविधै छैन त, ऊर्जाशील मान्छे।
उहाँले त अघि।
अब अर्को कुरा चाहिँ खन्नु त म पनि आउँथ्यो होला नि, यहाँ अर्कै काम पनि गरिदिनु पर्ने, ध्यान पनि चाहिँ कहीँ पुग्नै पर्ने, कसैको कुरा समस्या हेर्नै पर्ने। हामी चाहिँ प्रत्यक्ष रूपले वडावासीको कुरालाई सुन्नुपर्ने अवस्था भएको हुँदाखेरि अब मेयर साहब कहाँ कहाँ हुनुहुन्छ, त्यहाँनिर पुग्न सकिनँ राख्ने
हस्, धन्यवाद अध्यक्ष।
पत्रकारज्यूहरूले जस्ताको तस्तै उतार्नको लागि सबैले घेरघार पारिराख्नु भएको थियो। सो सर अब आउनुभयो, उहाँको आफ्नो यहाँ आएर चाहिँ मैले यो हेर्नुपर्छ, मैले यो गर्नुपर्छ भन्ने कुरो उहाँको काम, उहाँको अवलोकन सकेर चाहिँ उहाँ आफ्नो गन्तव्य, आफ्नो क्षेत्र, आफ्नो कार्यालयतर्फ उहाँ प्रस्थान भइसक्नु भएको छ। सो त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ एकदमै सहजता तरिकाले उहाँहरू पनि आउनुहुन्छ र हामी पनि एकदमै सहजता तरिकाले उहाँहरू सामु पुग्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसरी नै गर्ने हो। हामीले एक हात, दुई हात, दुई हात, तिन हात गर्दै हामीले चाहिँ काम गर्नुपर्ने, यही श्रम अभियानबाट हामीले देश विकास गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ सबै सामु देखाउन, बुझाउन
सबैले अब राम्रो काम गर्ने मान्छेलाई
जानकारी गराइरहेका छौँ। र यहाँको अहिलेको यो ड्रेन बनाउने कामको लागि चाहिँ हाम्रो आदरणीय ज्ञानु चामलिङ दाई हुनुहुन्छ, उहाँको नेतृत्वमा यो कामहरू भइरहेको छ।
खोलामा हराएको छन् होइन। तर हामी सहर पसिसकेको छौँ होइन, हाम्रो श्रम महागुरु सहर पसिसक्नु भएको छ, कसैले देखेको छैन होइन। उहाँले गरेको कामलाई चाहिँ मैले चाहिँ भन्नु पऱ्यो भनेदेखि एक दिनभरि नै लाग्छ। किन उहाँले गर्नुभएको कामहरू चाहिँ हामीले यहाँ यहाँ यसरी गरौँ, यस्तो गरौँ, त्यस्तो गरौँ भनेर चाहिँ भन्नु पऱ्यो भनेदेखि तपाईँ चाहिँ एक दिन लाग्छ मलाई। किनभने म जतिखेर उहाँले श्रमलाई जन्माउनु भयो र जस्तो उहाँले एउटा भोटको लागि एउटा भोट मागेर जनतालाई भोट मागेर हिँड्दै गर्दाखेरि उहाँले भन्नुहुन्थ्यो, मलाई भोट दिनुहोस् नदिनुहोस् त्यो फाल्टै कुरो हो, मेरो कुरो सुन्नुहोस्, सही कुरो गर्छु म, सही मार्गदर्शनमा हिँडाउँछु भनेर चाहिँ उहाँले जुन शब्द बोल्नुभएको थियो, बोलेको शब्द चाहिँ उहाँले पुरा गरेर पनि त्योभन्दा अझै राम्रो काम चाहिँ गर्नुभएको छ। जस्तो कि उहाँले त एउटा पानीको मुद्दा लिएर चाहिँ तपाईँ जनतालाई चाहिँ धरानमा हामी सबै जनताहरू चाहिँ काकाकुल भएको छौँ र पानी चाहिँ म जसरी भए पनि म पिलाउँछु भनेर चाहिँ उहाँले भन्नुभएको थियो। हामीले भनौँ न उहाँसँग उहाँको एउटा मार्गदर्शन, उहाँको एउटा जुन सोच विचार र उहाँको एउटा लिडरसिपमा चाहिँ तपाईँको हामीले साथ दिँदै गर्दाखेरि 98 डेजमा तपाईँ चाहिँ 42 किलोमिटर तपाईँको कोकादेखि पानी पनि ल्याइयो होइन। कोकादेखि पानी ल्याएर सक्सेस पनि भयो। र यो यही अलिकति मेरो घरदेखि तपाईँको चाहिँ 1 किलोमिटर पर ट्याङ्की छ, त्यहाँ अहिले एकदम राम्रो पानी झरिरहेको छ कोकाको। र त्यस्तो हुँदै गर्दै गर्दाखेरि तपाईँ चाहिँ एकदमै हामी चाहिँ जङ्गल र सहर, सरी जङ्गल र खोला मात्रै हरायौँ अरे, तर अहिले हामी सहर पसिसकेको छौँ। जतिखेर ऐश्वर्य मार्गमा तपाईँ चाहिँ ज्यानको क्षति भयो त्यहाँ होइन, त्योभन्दा पहिलाको 32 वर्ष तपाईँ चाहिँ धरानमा दलले गर्नुभएको थियो, उहाँहरूले नै त्यो एउटा जुन ऐश्वर्य मार्गलाई चाहिँ राम्रोसँगले व्यवस्थापन अथवा विकास गरिदिनु भएको भएदेखि त्यो बालकको ज्यान पनि जाँदैन थियो त्यो बेला, तर उहाँले गर्नु भएन नि त। तर त्यो विनाशकारी बाढीले, विनाशकारी वर्षाले चाहिँ तपाईँ चाहिँ यति धेरै क्षति बनाएको थियो, त्यो भूगोललाई पनि र मान्छेलाई पनि क्षति नोक्सान बनाएको थियो। तर त्यो भूगोललाई चाहिँ तपाईँ चाहिँ यदि अरू नै प्रतिनिधिहरू भएको भएदेखि अहिलेसम्म त्यो जस्ताको तस्तै भइरहेको थियो कि। तर उहाँले जतिखेर भयो त्यतिखेर सुरु गरेर श्रमबाटै हामीले त्यसलाई पनि हामीले विकास गरिहाल्यौँ कि, बनाइहाल्यौँ कि एउटा ऐश्वर्य मार्गको।
ऐश्वर्य मार्गको।
हजुर, अब तपाईँ चाहिँ प्रदेश सरकार, एक नम्बर प्रदेश सरकार धरी पनि त्यहाँ आएर ज्यानको क्षति भयो, जनको क्षति भयो भनेर चाहिँ हेरेर जानुभएको, उहाँले के गर्नुभयो त? प्रदेशको त धेरै ठुलो पावर हुन्छ नि त होइन। प्रदेश भनेको त तपाईँ चाहिँ एकदमै ठुलो पावर नगरभन्दा त होइन र, एउटा स्थानीय नगरभन्दा त तपाईँ प्रदेश त ठुलो हो नि त। तर उहाँले के गर्नुभयो कि अब मैले थाहा पाएको छैन, अब त नथाहा पाइकन तपाईँ चाहिँ बजेट छुट्याएर त्यहाँ विकास भएको छ नि त, फाल्टै कुरो हो। तर त्यहाँ एउटा हाम्रो नगर प्रमुख जो हर्कराज सामाङजी हुनुहुन्छ, म श्रम महागुरु भनेको छु, उहाँले नै तपाईँ चाहिँ त्यहाँ हो, त्यहाँ त तकरिबन पनि तपाईँ चाहिँ 18-21 दिन भइसक्यो थियो हामीले रेगुलर तपाईँ चाहिँ श्रमदान गरेर चाहिँ हामीले माथिदेखि बनाउँदै त्यहाँसम्म हामीले बनायौँ होइन, श्रमबाटै विकास हुँदो रहेछ नि। भन्ने गर्दाखेरि तपाईँ चाहिँ अहिले हामी सहर पसिसकेको छौँ र हजुर एकदम एकदम हामी सहर छिरिसकेको छौँ।
अब श्रमदाताहरू सर छिरेकै हुन्छ।
र जति पनि हाम्रो हर्कराज सामाङजीलाई तपाईँको चाहिँ नगरपिता जो श्रम महागुरु हुनुहुन्छ, उहाँलाई चिन्नुहुने अल विश्वमा तपाईँ चाहिँ नेपाली भाषीहरूले चिन्नु भएको छ र उहाँ प्रख्यात हुनुभएको छ। र जतिले पनि राम्रो भन्नुभएको छ त्यो आफ्नो ठाउँमा छ, तर जङ्गली मेर जङ्गलमा हरायो र खोलामै हरायो भन्नेहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि धरान 11 मङ्गलबार स्थित तपाईँ चाहिँ विष्णु मार्गदेखि अलिकति माथि दिल्ली नेवार पथमा चाहिँ तपाईँ चाहिँ यतिखेर हामीले 4 दिनमा यतिको त चाहिँ हामीले श्रमबाटै विकास गर्दैछौँ भने यो सहर होला जसले तपाईँ चाहिँ जङ्गल र खोलामा हराएको छ भन्नुभएको छ, तपाईँहरू खोइ त आउनु भएको छैन त, आएर तपाईँ चाहिँ हेरी मात्रै दिनुहोस्। र म के भन्न चाहन्छु भनेदेखि एउटा हाम्रो श्रमका महाधनी इटरीदेखि अस्मिता चामलिङ मेरो बहिनी इटरीदेखि बिहानै आइसकेर पनि तपाईँ चाहिँ यहीँ हुनुहुन्छ।
यहीँ हुनुहुन्छ।
15 केजी उहाँले चिकन आजको श्रमदातालाई स्पोन्सर पनि गर्नुभएको छ। भनेपछि तपाईँ चाहिँ काम नगर्नुहोस्, मासु मात्रै खानु पनि आउनुहोस् है।
इलाम झापादेखि पनि त आउनु भएको छ नि युवाहरू, होइन?
इलाम र झापाको दुईजना भाइहरू एकदमै भव्य दागसम्म गरिराख्नु भएको छ उहाँहरू होइन। उहाँहरू तपाईँ चाहिँ आज लगभग लगभग 1 महिना हुनु लाग्यो होइन। तपाईँ चाहिँ देशलाई माया गर्ने र तपाईँ चाहिँ आफ्नो मातृभूमिलाई माया गर्नेहरू तपाईँ चाहिँ अदर कन्ट्रीबाट पनि धरानमा आएर श्रम गरिराख्नु भएको छ भनेदेखि जतिले पनि तपाईँ चाहिँ खोला र जङ्गलमा हरायो, सहरमा खोइ त रोड, खोइ त शिक्षा, खोइ त अस्पताल, हस्पिटल त तपाईँ चाहिँ हामीले मात्रै बोलेर हुन्छ, तपाईँहरू पनि आउनुहोस् न सहमतमा, हामी एउटा मेजोरिटी भएर जाउँ। त्यो तपाईँ चाहिँ जुन बिपीको तपाईँ चाहिँ इमर्जेन्सीको तपाईँ चाहिँ टोइलेट र बाथरुम त म जन्मेदेखि भनौँ न मैले झापादेखि देखेको त कुन्डी पनि छैन त्यस्तै त टोइलेट त्यो तपाईँ चाहिँ त्यो 1914को तपाईँ चाहिँ त्यो उसलाई के अरे बिमारीलाई हिँडाउने तपाईँ ट्रली तपाईँ चाहिँ चक्का छैन, एउटा एकपट्टि छैन, दुईवटा चक्काले एकपट्टिबाट उठाएर कुदाइराख्नु पर्छ। तपाईँहरूले पनि बोल्दा हुन्छ त, हामीले मात्रै बोल्ने हो, हामीले मात्रै त्यसै गर्ने, तर हामीले जति पनि तपाईँहरूकै लागि गरिदिइरहेको छौँ त। हामीले तपाईँहरूको लागि मात्रै नभएर हाम्रो भावी सन्तानको लागि र देशको लागि गरेको छौँ। र हामीले गरेको श्रमदान त तपाईँहरूको लागि हो नि त। विष्णु के अरे विष्णु चोकमा झरेको पानी के मैले मात्रै खाएको छु र? तपाईँहरूले विरोध गर्ने पनि खानु भएको छ। जुन तपाईँको प्रतिनिधिहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ एउटा स्टन्टबाजी हो, फेसबुकमा मात्रै हर्क साम्पाङले काम गरेको छैन, कोकादेखि पानी ल्याएको स्टन्टबाजी हो, जङ्गलमा स्टन्टबाजी गरेको भने त्यो पानी त तपाईँले बिहान बेलुका बिहानदेखि तपाईँ त्यहाँ उठेदेखि तपाईँ सुत्नेजलसम्म तपाईँले युज गरिरहनु भएको छ। तर पनि तपाईँहरू खै त सहर पसिरहेको छु, सहरमा तपाईँहरू अब चाहिने मासु भात खानु मात्रै गएको भन्नेहरू चाहिँ आउनुहोस्। सामाङजीले भने जस्तो र अरूले भने जस्तो म के भन्नु छ भनेदेखि तपाईँलाई धेर दिन्छौँ, बरु हामी के अरे कडाइ चाटौँला, फाल्ने कुरो भयो, तपाईँलाई मासु चाहिँ तपाईँहरूलाई दिन्छु, मासु मात्रै खानु गएको भन्नेहरूलाई चाहिँ
हिजो मात्रै सुँगुर ढाल्नुभयो नि श्रमदाताहरूको लागि, होइन?
एकदम एकदम हजुर हजुर एकदमै तपाईँ चाहिँ कालो बङ्गुर त्यो पनि गाउँको होइन, 30 केजीको एकदमै ठुलो थियो होइन। पाइप तान्नु पनि धेरै टाढो थियो होइन। कोकाको पानी तपाईँ दोस्रो पाइप पनि त्यहाँसम्म ल्याएर पनि तपाईँ चाहिँ त्यहाँ टेस्ट गरेको पानी यत्रो झरेको देख्दा झन् साह्रो हामी ऊर्जा बढ्यो होइन। दनादन तपाईँ चाहिँ कमसेकम नि 5 किलोमिटर पाइप तान्दा चाहिँ जङ्गलमा, त्यो पनि यस्तो तेर्सो भए हुन्थ्यो होइन। जङ्गलमा तपाईँ चाहिँ उकालो ओह्रालो 5 किलोमिटर पाइप तान्नु भने not joke के। तपाईँहरू त्यो ठाउँमा जसले विरोध गर्नुहुन्छ त्यो ठाउँमा गएर हिँडेर मात्रै देखाउनुहोस् होइन, हिँडेर मात्रै देखाउनुहोस्, पाइप तान्नु पर्दैन। तपाईँलाई म मेरो पेन्सन 2 महिनाको 1,10,000 हुन्छ, 1,10,000 तपाईँलाई पुरस्कार दिन्छु। हिँडेर कोकादेखि तपाईँ चाहिँ विष्णु पात्रसम्म आइपुग्नु, म पुरस्कार दिन्छु। मेरो 2 महिनाको पैसा बरु म थाप्दिनँ तपाईँलाई। म त्यो जसले तपाईँ चाहिँ विरोध गर्नुहुन्छ
विष्णु पादुका भन्नुभयो नि, विष्णु पादुका त सिधै हो नि, होइन? कोकाको।
होइन विष्णु पात्र सीता हो, सरी मैले विष्णु चोक भने यहाँ पानी झरेसम्म परदेखि हिँडेर तपाईँ चाहिँ पाइप तान्नु पर्दैन, तपाईँ त्यहाँसम्म त आउनुहोस्। मेरो 2 महिनाको पेन्सनको म राईले बोलेको, चामलिङले बोलेको, तपाईँ चाहिँ बोलेको पक्का म त्यहाँदेखि तर हिँडेर चाहिँ यहाँ आइपुगेको हुनु पऱ्यो। विरोध गर्ने मान्छेले हो सक्यो।
हर्क साम्पाङले पनि बोलेको पक्का, बोलेपछि सक्यो भन्नुहुन्छ है, तपाईँ त्यही हो क्या?
हजुर म पनि त्यही हो हजुर, एकदम एकदम। नत्र भने तपाईँ चाहिँ म 2.5 वर्ष मलाई के जरुरत थियो र?
ओहो।
म यहाँ घरमै बसिराख्दा पनि मेरो पेन्सन बढ्ने होइन, म के अरे श्रमदान जाँदा मेरो पेन्सन बढ्ने होइन होइन। म तपाईँ चाहिँ आनन्द बस्दा पनि हुन्थ्यो नि त। तर तपाईँ चाहिँ मैले के सोचेँ इतिहास मैले गरेको कामले त मेरो भावी सन्तानलाई त भोलि कमसेकम 50 वर्ष त दुःख गर्नु पर्दैन नि त होइन। अब तपाईँ चाहिँ 100 वर्ष तपाईँ चाहिँ यो कोकाको पानी तपाईँ चाहिँ मेरो भावी सन्तानले खाने हो। म त कति बाँच्छु र अब लगभग लगभग 50 पुग्यो, अब धेरै बाँचे 10-15 वर्ष होइन।
हो,
10-15 त म त तपाईँ चाहिँ किनेर हामी पुर्याउँछु नि त होइन। तर मेरो भावी सन्तानलाई त भयो नि त कमसेकम। हिजो तपाईँ चाहिँ मैले यहाँ यही मेरो अगाडिपट्टि ट्याङ्कीमा तपाईँ चाहिँ मैले 4000 5000 लिटर पानी किन्थेँ मैले होइन, बराबर 5000मा। तर उहाँले मात्रै हर मन्थ मैले किन्ने भएकोले गर्दा 4500 गरिदिनु भएको।
यो सडक बनाउनु श्रमदाताहरू सहर छिरे, तर पहिलो होला यो, होइन?
हजुर पहिलो, हजुर पहिलो यो
पहिलो होला। तर यो यत्रो महल छ तपाईँको घर, तपाईँको घर आएदेखि नै किन सुरु गर्नुपर्ने थियो यो सडक?
हजुर। मैले चाहिँ यो तपाईँ चाहिँ नि यहाँबाट नै मैले सुरु गर्नुको कारण चाहिँ भन्दा पनि मैले यो पहिला नै मैले पहल गरेको भए यो भइसक्थ्यो होइन। तर मैले किन पहल गरिनँ भनेदेखि अब त्यही त हामी नेपालीको सोच विचार अलिकति फरक नै हुन्छ। राम्रो सोच्नेहरूलाई त ठिकै छ, तर सोच गर्नेहरूलाई चाहिँ के हुन्छ भनेदेखि ए ज्ञानु चामलिङ त आफ्नो रोड बनाउनुलाई पो श्रमदान गर्नु आएको रहेछ भन्छन् भनेर चाहिँ मैले तपाईँ चाहिँ अब 25 वर्ष 25 महिना छ कमसेकम हाम्रो ड्युरेसन श्रम गर्नुलाई। अर्को आएर त गर्छन् गर्दैन, अब मेयर साहब त फेरि मेयरमै नउठ्नु पनि सक्ला होइन, माथितिर जानुहुन्छ कि तलतिर बस्नु। बचपनको जीवन, बचपनको एउटा तिम्रो साथी चाहिँ मेरो छिमेकी हुँदैछ बहिनी, तर सरप्राइज यहाँ चाहिँ भेटाउनु लाग्यो।
होइन, कताबाट अचानक यो त श्रमदान गर्न आउँदा त फाइदै फाइदा भइरहेछ त।
इतिहास भयो त, इतिहास।
इतिहास कति वर्षपछि
कति वर्ष पछाडिको भेटघाट हो?
यो त छुट्टै गयो, वर्ष वर्ष एक दशक नाघ्यो नि।
अनि कति कक्षाको क्लासमेट हो नि तपाईँहरू?
एक कक्षादेखि नै हामी
आमामामामामामा।
साथी भन्नुपर्छ।
अनि पुरै इतिहास पो भएछ त होइन?
यो एउटा ब्युटिफुल कोइन्सिडेन्स भयो होइन।
हजुर।
यसलाई म कसरी लिन चाहन्छु भन्दाखेरि यदि हामीले राम्रो काम गर्ने हो भने तपाईँको गुमेको साथीहरू गुमेको कुराहरू पनि पाइँदो रहेछ, हराएको साथीहरू पनि हराएको कुराहरू पनि भेटाइँदो रहेछ भन्ने कुरा एउटा छुट्टै एउटा होइन सुन्दर मिठो खाले न्यानो खाले महसुस भयो।
यो त एउटा नसोचेको प्रेमिलो भेटघाट भयो त होइन र?
एकदमै एकदमै यो हुन्छ नि, ढुङ्गा खोसा देउतै बिलो।
किनभने देउता मिलो। ओहो हो। अनि
जय माता दी।
अब ल श्रमदानबाट नै भेट भएको यी बचपनदेखिका क्लासमेट साथीहरू आज यसरी भेट्दाखेरि एकदमै खुसी आफूले आफूलाई व्यक्त गरिराख्नु भएको छ, एकदमै प्राउड। यो हो नि त साथीत्वको नाता भनेको। साथी बचपनदेखिको साथी, छुटेको साथीहरू भेट हुँदाखेरि आज यसरी भेट्दाखेरि एकदमै रमाइलो, यो क्षण यो पल चाहिँ एकदमै खुसीको हुन्छ। सो खुसी लाग्यो उहाँहरूलाई यसरी एकजना श्रमदान गरेर यहीँ र एकजना यतैको बसाइ भनिसके पछाडि एकदमै राम्रो खुसीको कुरो। यो जति खुसी के होला र होइन संसारमा। टिम सन्चै हुनुहुन्छ? लु है लु, आरामले। दामी छ।
मिठो छ।
ल ठिक छ।
फुलन्देको आमाको घरमा आएर
भव्यसँगले
यो चाहिँ घर पनि दामी बनेको छ, नयाँ भर्खर होइन। फुलन्देको आमाको घरमा आएर चाहिँ क्वालिटी मारेर मासु भात अगाडि राखेर झ्याम झ्याम उठेर गम गम हानिरहेको अवस्था छ।
त्यो पनि इलामको मान्छे,
इलामको मान्छे धरानमा आएर श्रमदान गरेर होइन, फुलन्देको आमाको घरमा बसेर यी मासु भात कसेर
धरानमा आएर गरेर
हाइट उचालिँदैछ।
ल धन्यवाद।
धन्यवाद।
र हाम्रो अस्मिताजीलाई पनि धेरै धेरै धन्यवाद। केही भनिदिनु पर्यो यहाँ।
Thank you so much. म त के भनौँ अरू होइन, भन्नुभन्दा पनि हामी सबैजना।
यहाँ नेट छ तपाईँसँग?
हजुर, मेरो पल्लो घरको हो दादाको।
नेट छ, वाइफाई छ? यहाँ भेट्छ।
एकछिन। हाम्रो यता श्रमदाता दिदीहरू, हाम्रो आमा हुनुहुन्छ। हाम्रो आमा एकदमै हाम्रो।